ल हामी हिजो रिपोर्ट बनाउँदै थियौँ है। मैले रिपोर्ट ओपन गरेँ हैन। ल मेरो स्क्रिन हेर्नु है त। हामीले यो सातवटा पेज किन खाली राखेको थियो?
त्यो टाइटलहरू कभरहरू राख्नुको लागि।
कभर पेज बनाउन, एब्स्ट्र्याक्ट पेज बनाउन हैन, एक्नोलेजमेन्ट, टेबल अफ कन्टेन्ट बनाउनको लागि हामीले त्यो पेजहरू खाली राखेको थियौँ। यो कुराहरू बनाउनलाई हो। मेन रिपोर्टमा काम गर्दैछौँ अहिले हामी। अब मेन रिपोर्टमा जाउँ ल। तलपट्टि मेन रिपोर्ट भन्ने छ। हामीले हरेक च्याप्टर हरेक पेजमा पनि छुट्याएको थियो हिजो, हो नि?
पुरैलाई छुट्याएको छैन सर।
छुट्याउनु पर्यो, छुट्याएको छैन भने। ल यसरी background 2, sorry chapter 2
छुट्याउनको लागि के प्रयोग गरेर सर? बिर्सियो।
control enter, chapter 2 को सी को अगाडि थिच्ने, कन्ट्रोल इन्टर थिच्ने। अबको काम भनेको चाहिँ के हो भने नि, अब यति गरिसकेपछि अबको काम हेडिङ बनाउने। जस्तो हेर्नु ल, स्क्रिन एकचोटि हेर्नु, अहिले गर्नु। यो च्याप्टर 1 भनेको हेडिङ 1 हो। किन? किनकि यो मेन च्याप्टर हो नि त। हेडिङ 1 गर्ने, हेडिङ 1 गऱ्यो भने यो हेडिङमा कन्भर्ट हुन्छ। अनि 1.1 भनेको हेडिङ 2 हो, किनकि हेडिङभित्र अर्को हेडिङ हो नि त यो 1.1, हेडिङ 2 गरिदिने अहिलेलाई। अनि 1.2 भनेको के हो? हेडिङ 1 कि हेडिङ 2? हेडिङ 2, किनकि यो पनि च्याप्टर 1 भित्रकै हेडिङ हो। 1.1 1.2 उस्तै त हो। अब 1.3 भनेको के हो? हेडिङ 2। किन हेडिङ 2 गरेको अरे मिना?
हेडिङ वानभित्रै पऱ्यो कि।
हो, हेडिङ 1 भित्रै छ। अर्को आयो 1.4 पनि के हो भन्नु त? हेडिङ 1 कि 2? 2 यसरी। अनि 1.5 के हो? हेडिङ 2। ल 1.5 भयो, सक्यो। अब च्याप्टर 2 के हो?
हेडिङ 1।
हेडिङ 1, किनकि यो त च्याप्टर 2 मेन हेडिङ आयो। अनि 2.1 के हो? हेडिङ 2 यसरी। अनि 2.2 के हो? हेडिङ 2। 2.2 हेडिङ 2 भयो, सक्यो। यो च्याप्टर 3 के हो?
Heading
heading 1। 3.1 heading 2।
heading
अब आयो अर्को 3.1.1 के हो? हेडिङ 3। किन हेडिङ 3? किनकि हेडिङ 1 भित्र अर्को हेडिङ भित्र अर्को हेडिङ हो नि त यो 3.1.1 भनेको त। यसरी हेडिङ 3 पनि बनाउनु पर्छ है। यसलाई पनि सेलेक्ट गर्ने। यो के हो अब?
3।
3 नै हो, किनकि 1.3.1.2 छ नि त। यो के हो? हेडिङ 3, यो हेडिङ 3। अब 3.2 के हो? हेडिङ 2 हो। 3.2.1 3। यसरी छुट्याउन सक्नुपर्छ है, कुरो बुझ्नु हो। 3.2.2 के हो? के हो प्रमोद?
कुन सर?
यो 3.2.2 हेडिङ कुन हो? हेडिङ 1 2 3 कुन हो?
हेडिङ 3 नै।
3 नै हो।
हजुर।
हो, यो के हो मिना?
3।
हेडिङ 3। 3.2.4 के हो सूर्य? 3 नै हो नि हैन? हो। च्याप्टर 4 के हो? हेडिङ 1 आयो फेरि। अनि 4.1 हेडिङ 2, 4.1.1 हेडिङ 3।
हेडिङ।
यसरी यो मेन मेनलाई चाहिँ हेडिङ बनाउनु त। ल हेडिङ 1 2 3 तिनवटा अप्सन हुन्छ। कुन हेडिङ हो कुन हेडिङ 2 हो भन्ने कुरा थाहा पाउनु हो। ल गर्नु आफ्नो आफ्नो कम्प्युटरमा। हेडिङ 3 भयो अनि यो हेडिङ 3, अब हेडिङ 1, त्यसपछि सकियो। ल, हेडिङ सकियो। अब यो हेडिङ 1, हेडिङ 2 र हेडिङ 3 बनाइसकेपछि ल यहाँनिर चाहिने कुरा भनेको यही हो। हेडिङ 1, हेडिङ 2 र हेडिङ 3 बनाउन चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या। अब हामीले यहाँनिर पेजेसहरू बनाउनु पर्यो भन्नाले हामीले छुट्याएको छ नि त सबैलाई पेज, कुनलाई कुन पेज बनाउने भनेर। कभर पेज बनाउनु पर्यो सुरुमा। कभर पेज अहिलेलाई छोडिदिउँ, कभर पेज सबभन्दा लास्टमा बनाउँदा नि हुन्छ। मैले दोस्रो नम्बरको पेजमा क्लिक गरेँ र मेरो स्क्रिन हेरेर ल एकचोटि, अनि फेरि गर्नु, अहिले बुझिँदैन फेरि। दोस्रो नम्बरको पेजमा मलाई के बनाउनु छ, सर्टिफिकेट पेज भनेर बनाउनु छ हो। सर्टिफिकेट पेजमा सुपरभाइजरको सर्टिफिकेट र internal and external examiner approval भनेर। अब यो चाहियो हामीलाई दोस्रो नम्बरको पेजमा भने यो पनि हामीले च्याट जिपिटीसँगै मागिदिउँ। च्याट जिपिटीमा जाउँ। अब हामी प्रोजेक्ट रिपोर्ट गर्दैछौँ होइन। ल यसलाई भन्नु पर्यो, के भन्नु पर्यो, I need certificate page of to supervisor certificate to add in this report भन्ने मैले इन्टर गरेँ हो। ल टक्क सर्टिफिकेट पेज पनि आयो। अब यही कुरालाई सेलेक्ट गर्ने, कन्ट्रोल सी कपी, एमएस वर्डमा जाने। अब हाम्रो फर्स्ट पेज कभर पेज ठिक छ, सेकेन्ड पेजमा गएर कन्ट्रोल भी गर्नु पर्यो, पेस्ट। अब यो फन्ट चाहिँ सबैको मिलाउने है, एउटै फन्ट राख्ने सबैको, क्यालिब्री। सुपरभाइजर रिकमेन्डेसनलाई सेन्टरमा ल्याउने। अब यसलाई हेडिङ 1 गर्नु पर्यो, यो भनेको मेन हेडिङ हो नि त अहिले। हेडिङ 1 सेन्टरमा लाने बिचमा। अब यसको स्पेसिङहरू थोरै मिलाउने, यो स्पेसिङहरूलाई मिलाउने। अब सबमिटेड बाई भनेर your name भनेको छ, आफ्नो नाम लेख्ने, रोल नम्बर आफ्नो लेख्ने, अहिलेलाई एज्युम गरेर स्पेसिङहरू मिलाउने यसको यसरी। अनि यो बिआर बिआर भनेर आइरहेको छ भने यसलाई हटाउने। यहाँनिर चाहिँ सिग्नेचर दिने ठाउँ बनाएको हो क्या यो चाहिँ, इन्टर। अनि यसको अगाडिपट्टि सिग्नेचर अफ सुपरभाइजरको इन्टर। यहाँनिर सिफ्ट थिचेर माइनस थिच्यो भने लाइन बन्छ, यहाँ सिग्नेचर गर्ने ठाउँ हो यो चाहिँ। अनि यहाँनिर नेम, सुपरभाइजर फुल नेम, अनि एकाडेमिक डेजिग्नेसन, यो चाहिँ सुपरभाइजरको डिटेल हुन्छ क्या, डिपार्टमेन्ट नेम, अनि college and address. College and address पर्दैन, यति दुईवटा मात्र भयो हुन्छ। सिग्नेचर अफ सुपरभाइजर र academic designation, supervisor full name अनि एकाडेमिक डेजिग्नेसन गर्ने। यहाँनिर चाहिँ सिग्नेचर गर्दाखेरि सुपरभाइजरले यो कुरा एड गर्नुपर्छ क्या। यो भयो सुपरभाइजर्स रिकमेन्डेसन, बुझ्नुभयो? र यसरी सेकेन्ड पेजमा सुपरभाइजर रिकमेन्डेसन बनाएर देखाउनु त अब च्याट जिपिटीबाट जेनेरेट गरेर। अब यसको माथिपट्टि चाहिँ हामीलाई कलेज नेम लेख्नुपर्ने हुन्छ होइन। स्क्रिन हेर्नु है, सुपरभाइजर रिकमेन्डेसनको माथिपट्टि इन्टर गर्ने अनि त्यसपछि यहाँनिर चाहिँ सर्ट कलेज नेम लेख्नुपर्ने हुन्छ, कुन कलेजको रिपोर्ट बनाउँदै हुनुहुन्छ तपाईँ। अहिलेको लागि के लेख्नु, अब यो हेडिङ, यो चाहिँ हेडिङ 1 गर्नु भएन, यसलाई नर्मल गरिदिनु है। Gramin Institute and Consultancy SERVIC Nepaltar TARKESHWR Tarkeshwar Kathmandu. अनि फोन नम्बर लेख्नु 014985080। अनि इमेल भनेर लेख्नु graminstitutnp@gmail.com। यति लेखेर यसलाई सेलेक्ट गर्ने, सेन्टर अलाइन गर्ने, बिचमा ल्याउने, यो ग्रामीण इन्स्टिट्युटलाई ठुलो बनाउने, जस्ट यसलाई चाहिँ हेडिङहरू केही पनि गर्ने होइन, जस्ट ठुलो बनाउने, अनि बोल्ड गरिदिने। 16 फन्ट राखेँ मैले यसलाई। अनि यतिलाई मात्र सेलेक्ट गरेर लाइन स्पेसिङलाई रिमुभ गरिदिने, यसलाई रिमुभ लाइन स्पेसिङ गर्ने। तलको भागको फन्ट पनि 14 गरिदिएँ मैले है, यसको 14, यसको 18। अनि यो हेडिङ भयो, बुझ्नुभयो? माथिपट्टि यति थप्ने, यति थपिसकेर क्रोममा जाने अनि सर्च गर्ने ग्रामीण कम्प्युटर इन्स्टिट्युट लोगो भनेर सर्च गर्नु। अनि यहाँ लोगो आउँछ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि एकछिन लोड भएपछि यता साइडमा खुल्छ। साइडमा खुलिसकेपछि राइट क्लिक गर्ने, सेभ इमेज एज गर्ने। सेभ इमेज एज गरेपछि यसलाई डाउनलोडमा सेभ गर्ने हामीले। अब वर्डमा जाने अनि जीको अगाडि क्लिक गरेँ मैले, इन्सर्टमा गएर पिक्चर एड गर्ने, पिक्चरमा जाने। अहिले डाउनलोड गरेको लोगो डाउनलोडमा छ। अब यहाँनिर अब यसको लोगो तलपट्टि आएछ, यहाँ क्लिक गर्ने। धेरै ठुलो आयो, साइजलाई सानो गर्ने, पहिला इमेज राखेको जस्तै हो। अनि साइज सानो गरेपछि यसको पोजिसनलाई चाहिँ यो भागमा राख्ने हो नि त, पोजिसन मिलाउने, अझ साइज सानो गर्ने थोरै, यसरी साइज सानो गरिदिने, अलिकति सार्न मिल्छ है थोरै, बुझ्नुभयो? ल यति, अब यति राखेर देखाउने, सुरुमा यति लेख्ने अनि लोगो राख्ने। ल यो भयो सुपरभाइजर रिकमेन्डेसन होइन।
यही हेडिङ उनीहरू।
अब यो यति सकेर बाँकी भोलि गर्नुपर्छ है।